चुनाव हराउनलाई आर्थिक चालखेल गरेको थियो, उसको घरको छानाबाट पैसा उडाएको देख्दा चाहिँ धेरै खुसी लागेको थियो। त्यो ऊर्जा मन्त्री दिपक खड्का, तपाईहरु जेनजीहरूले त्यहाँ गएर तोडफोड उडाउनु भयो, जसले चाहिँ त्यति बेला उहाँ उम्मेदवार हुनुहुन्न थियो, तर उहाँले चाहिँ पैसा खर्च गरेर म जित्ने उम्मेदवारलाई हराउनु भएको थियो। तर त्यसको बदला जेनजी साथीहरूले लिनुभएको म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरो तपाईँहरूलाई म के जानकारी गरौँ भने, हामी त्यति बेला माओवादी भइरहँदा किन माओवादी थियौँ र फेरि आज किन जेनजीलाई शुभकामना दिँदैछौँ, यो कुरा चाहिँ भन्नुपर्छ हरेक वक्ताले भन्ने मलाई लाग्छ। समय यहाँ छोटो भयो भने तपाईँहरूलाई म स्पष्ट पार्न चाहन्छु। जब 10 वर्ष जनयुद्धमा हामी लाग्यौँ, यहाँ शहीद परिवारहरू मैले देखेँ, हिजो 17वटा मोर्चा लड्दा पनि घाइते भएर नमरेको, शहीद नभएको परिवारको परिवार शहीद आज भएको छ। जनमुक्ति सेना भएर लडेको मान्छे, म यो देशको लागि मर्छु भनेर बढेको मान्छे बाँचेर आयो, घर फर्केर आयो, आज उसको छोरा कोरिया जान्छु भनेर काठमाडौँ बसेको शहीद हुनु पर्यो। म एउटा शहीद परिवारको नातेदार पनि हो। सुनसरीको धरान 5 को साजन राई मेरो ठुली आमाको छोरा, शङ्खसभाको अर्को प्रवीण कुलुङ भन्ने मेरो सहयोद्धा कमरेड बालकिशोर पूर्व जनमुक्ति सेना हुन्, उनको छोराले शहादत प्राप्त गरेको छ। हामी निरन्तर परिवर्तनको लागि लडिरहने मान्छे सधैँ निरन्तर परिवर्तन हुन्छ। जब हामी संविधान जारी भयो, माओवादी पार्टीको औचित्य सकिएको हामीलाई महसुस भयो, मलाई चाहिँ भयो। 75 सालमा नै माओवादी मैले परित्याग गरेँ। त्यसपछि पूर्वमा नयाँ शक्ति अभियान चलाइयो, समृद्धि नेपाल बनाउनु पर्छ भनेर लाग्यौँ। लाग्दै गर्दा त्यहाँ चाहिँ धेरै किसिमका साथीभाइहरू आए, धेरैलाई मिलाउन खोजियो। अहिले जेनजी जेनजीकै जस्तो भयो हाम्रो त्यहाँ, कतै झुकिएर समानुपातिकबाट भेटी पो हालिन्छ कि सांसद पो भइहालिन्छ कि भन्ने सोचबाट चाहिँ ती परिवर्तनमा लागि लड्ने नयाँ अभियानमा लाग्ने साथीहरूको चाहिँ सङ्ख्याको भिड बढ्यो। भिड बढिसकेपछि मलाई लागिरहेको थियो यो देशमा परिवर्तन के को लागि छ त, बलिदान के को लागि छ त, बलिदान किन चाहियो, 23 र 24 को बलिदान के को लागि भयो। म देखिरहेको छु सुदन गुरुङलाई पटक पटक मैले सम्पर्क गर्न खोजिरहेको थिएँ, उहाँको भाइहरूले फोन उठाउनुहुन्छ, दाइ त बिजी हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको जेठो छोरो, यो जेनजी मुभमेन्ट भनेको कुनै जेठो छोरोले आमालाई प्रधानमन्त्री बनाउनको लागि भएको आन्दोलन होइन। फेरि मन्त्री पाउनलाई, सांसद हुनलाई, भोकाहरूको लागि भएको होइन। सुशासनको कुरा उठेको छ। हामी जनयुद्धबाट अघि बढ्दा छोडिएको एजेन्डा के थियो भन्नुहुन्छ भने तपाईँको प्रत्यक्ष जनताबाट निर्वाचनबाट छानिएको राष्ट्रपति वा प्रधानमन्त्रीले देश चलाउनु पर्छ भन्ने संविधानमा उल्लेख भएन। अनि हामी जनयुद्धमा अभ्यास गरेको चाहिँ उत्पादन ब्रिगेड भन्ने थियो, नेता जनतासँग गएर काम गर्ने, उत्पादन लाग्ने भन्ने थियो। त्यो शान्ति सम्झौतापछि त्यो दुईटा कुरा हराएर गयो। त्यो कुरा संविधानमा नलेख्ने कारण त्यति बेला नेपाली जनता जुन 64 सालमा दुई तिहाईको छेउमा चाहिँ माओवादी पार्टीले जितायो, तर 70मा आउँदा चाहिँ कहाँ पुगिसकेको थियो भन्दाखेरि पुरानै दलतिर मोडिसकेको हुँदा फेरि सम्झौतामा संविधान बन्यो। संविधान सम्झौतामा बनिसकेपछि त्यो एउटा नयाँ शक्ति जनयुद्ध लड्ने एउटा जेनजीहरू नै थियो, युवै थियो, बुढोहरू लडेको होइन। त्यो बेला उठेको एजेन्डा संविधानमा उल्लेख हुन सकेन। त्यही कारण भदौ 23 र 24 गते फेरि घटना घट्यो। त्यो घटनाको क्षति हाम्रो परिवारले बिहोर्यो, तपाईँ हामीले बिहोरिरहेका छौँ। म भन्न चाहन्छु अझै पनि म जेनजी मुभमेन्टका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, जेनजी काङ्ग्रेस हुन्छ, तपाईँहरूलाई सोध्छु, जेनजी एमाले हुन्छ, जेनजी माओवादी हुन्छ, जेनजी हो भने फागुन 23 भाद्र 23 र 24 को जेनजी आन्दोलन भनेको प्रत्यक्ष निर्वाचन प्रणाली नेपालमा हुनुपर्छ र जनजीविकाको सवाल भनेको जनताप्रति उत्तरदायी हुने पार्टी चाहिन्छ। पार्टीको दस्तावेज कसैको नक्कल गरेर लेखेको दस्तावेजले देश चल्दैन। अब पार्टी भनेको त्यस्तो हुनुपर्छ कि पार्टीमै राज्य चलाउने अभ्यासको पार्टी हुनुपर्छ, नभए पार्टी थपेर केही हुनेवाला छैन। यहाँ म धेरैले सुनिरहेको छु, धेरै वक्ताले विदेशको भावना फिटिरहनु भएको छ। म देखिरहेको छु विदेशबाट नेपालीहरू कामदारलाई अब नेपाल फर्काइँदैछ। नेपाल विकास होस् कि नहोस्, अब नेपाली युवा नेपाली भूमिमै फिर्ता हुँदैछ। त्यो हामीले नबुझ्ने, विदेशमा छोरा भयो भने रुइदिने, छोरी छैन रुइदिएर मात्र हुन्छ। किन फिर्ता हुँदैछ भन्ने तपाईँलाई प्रश्न हुन्छ। रोबोटको युग, टेक्नोलोजीको युग भइसक्यो। अब 5वटा रोबोटले 5000 नेपालीले गर्ने काम गरेपछि हामी नेपाली कहाँ काम गर्न जाने? अहिले सरकारले रोमानिया खोलो, कहाँ खोलो, युरोप खोलो भनेर नेपालीहरूलाई भ्रम फिजाइरहेको छ। म देखिरहेको छु यो देशमा नेपाली युवा फिर्ता हुँदैछ। काम कसले दिने, रोजगार कसरी सिर्जना गर्ने, यो बाटोमा भइसक्यो। टेक्नोलोजीको विकास भइसक्यो। अब वेटर नेपाल विदेशमा वेटर चाहिँदैन, फलाम बोक्ने नेपाली चाहिँदैन, त्यो रोबोटले गर्दैछ भने हाम्रो काम नेपाल विदेशमा छ त। घर जग्गा धितो राखेर जान पाउने रोजगार पनि बन्द गरिसक्यो टेक्नोलोजीले। भने म परिवर्तन पार्टी नेपाललाई के आग्रह र शुभेच्छा चाहन्छु भने यही देशमा रोजगार सिर्जना गर्ने हो। मन्त्री भएर सरकार बनाएर त्यो उधारो हामीले गर्नु हुँदैन। नयाँ भनेको त्यो हुन्छ, भाषणले होइन, शासनले होइन, कामले जनतासँग जोडेर जनताको अगाडि र नेताले जनतासँग काम गर्नुपर्छ। म बारम्बार हरेक पटक भन्ने गरिरहेको हुन्छु, नेता हुने, सुट सिउने, कालो ब्याग हलाउने, बजारमा गफ गर्ने, मिठो मिठो खाने, तर एउटा मजदुर, एउटा मिस्त्री दिनको 1500 ज्यालामा उसले 30 दिन काम गर्छ, तर उसको घरमा किन खाना नहुने, किन उसको परिवारमा सङ्कट हुँदा उसको व्यवस्थापन नहुने, यो निकै सोच्नु जरुर छ। त्यसैले मैले अनुरोध गरेँ, यो राष्ट्रिय परिवर्तन पार्टी नेपालले पक्कै पनि एउटा पीडा बोकेको, ओरिजिनल पीडा बोकेको, त्यो खुट्टा नहुँदा आन्दोलनले खुट्टा गुम्दाखेरि आफ्नो परिवारलाई पाल्नको लागि कस्तो सङ्कट बेहोर्नुपर्छ र शरीरमा चाहिँ अङ्ग भङ्ग हुँदा के हुन्छ भन्ने कुरा बुझेको साथीले पार्टी दर्ता गरेको हुँदा मलाई पनि भित्रैबाट खुसी भएको छु। तर फेरि म अनुरोध गर्छु, कसैको उचालाइमा एक दुई दिन हल्ला खल्ला गर्यो फेरि बन्द गर्ने हो भने त्यसको अर्थ हुँदैन। कसैको प्रलोभनमा फसेर फेरि पनि बिग्रिने त्यो राम्रो हुँदैन। म अपेक्षा गर्छु राष्ट्रिय परिवर्तन पार्टी नेपालले यो जेनजी मुभमेन्टले उठाएको जुन एजेन्डा हो, देश निर्माणको कुरा छ, भ्रष्टाचारको कुरा चाहिँ सुशासन मुखले गरेर हुँदैन। जबसम्म व्यक्तिको सम्पत्ति व्यक्तिले राख्ने हुन्छ तबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन।